कमरेड केपीले भन्नुहुन्छ पार्टी फुटाउने मुख्य व्यक्ति तपाईँ नै हो भनेर। तपाईँले प्रचण्डलाई साथ नदिएको भए प्रचण्ड मेरो विरुद्ध आउनै सक्नुहुन्थेन भनेर। हो कि होइन? ल भन्नुहोस् भन्नु हो, तपाईँ प्रचण्डलाई साथ दिनुभयो भनेर। त्यस अर्थमा त मैले स्वीकार गर्छु। प्रचण्डले पनि के भन्नुहुन्छ भने तपाईँले कहिले केपीतिर कहिले हामीतिर, कहिले केपीतिर कहिले हामीतिर यो खुट्टा यसो यसो गराएको हुनाले पार्टी फुटियायो भनेर भन्नुभएको छ, त्यो पनि हो। केपी ओली पनि त्यस बेला मेरो अध्यक्षै हो, प्रचण्ड पनि मेरो अध्यक्ष हो। अब एउटाले बोलाउनुहुन्छ यता जान्छु, अर्कोले बोलाउनुहुन्छ अर्कोतिर जानै पर्यो। पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन। पार्टीका विभिन्न किसिमका सङ्घर्षहरूमा यता वा उता नगएर म बिचमा बसेर आज म जसरी काम गरिरहेको छु त्यस्तै किसिमको काम गर्न सकेको भए पार्टी फुट्ने थिएन। म त्यो आन्तरिक सङ्घर्षमा नलागेको भए भने पार्टी फुट्ने थिएन। उहाँहरूले भनेको मध्ये कहिले प्रचण्डले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, कहिले केपीले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, त्यो पनि साँचो कुरा हो। पार्टी फुटाउनका निम्ति मुख्य जिम्मेवार भनेको त दुइटै हो, केपी ओली र प्रचण्ड नै हो। उहाँहरूले होइन भन्न मिल्दैन, उहाँ प्रमुख हो। हामी उहाँहरूका पछि पछि लाग्दाखेरि कति गल्ती हुन्छ त्यसको हिस्सेदार हो। मेरो श्रीमती राजनीतिक क्षेत्रमा आउनु हुँदैन र त्यसको नेतृत्व गर्ने ठाउँमा पुग्नु हुँदैन र उनको त्यो मौलिक हकलाई उनले पाउन हुन्न भनेर प्रश्न गर्ने अधिकार कहाँबाट प्राप्त भयो तपाईँले? मेरो छोराले छोरीले त्यो सबै काम गर्न पाउनु हुन्न भनेर कसैले भन्न सक्छ? आजसम्म मैले धेरैलाई प्रधानमन्त्रीको निम्ति प्रयत्न गरेँ, सफल भएँ। म अब यसपटक निर्वाचित भएर गएँ भने प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। शक्ति आर्जन नगरिकन एउटा व्यक्ति मात्रै प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौँ। त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। यसमा सत्यता छ। म पनि लागेकै हुनाले पार्टी फुट्यो, मैले त्यो जिम्मा लिन्छु, तर मैले केही पनि गल्ती गरेको छैन भनेर भन्दैन।
लामो समय राजनीति गरिसकेको मान्छे, एउटा देशको सम्मानित ठाउँमा पनि बसिसकेको मान्छेले अब फेरि पनि राजनीति नै गर्नका लागि दल खोलेर आउनु या एउटा दलको रूपमा चाहिँ एउटा संरचना खडा गर्नुको पछाडि फेरि पनि त्यही पदमा पुग्न, फेरि पनि त्यही मन्त्री नै बन्नका लोभका लागि हो कि?
अब देख्दै जानुहोस्, मैले जुन पार्टीको आज शिलान्यास गरेको छु, मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौँ व्यक्तिहरू यो पार्टीको वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमान्दारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। त्यसो भएर व्यक्तिगत रूपमा यस्ता किसिमका आरोपहरू नलगाइयोस्, यिनी गलत छन्। हामी व्यक्तिगत स्वतन्त्रतालाई मान्दछौँ, तपाईँहरूले पनि त्यही ठान्नुहुन्छ होला। मेरो श्रीमती राजनीतिक क्षेत्रमा आउनु हुँदैन र त्यसको नेतृत्व गर्ने ठाउँमा पुग्नु हुँदैन र उनको त्यो मौलिक हकलाई उनले पाउन हुन्न भनेर प्रश्न गर्ने अधिकार कहाँबाट प्राप्त भयो तपाईँले? मेरो छोराले छोरीले त्यो सबै काम गर्न पाउनु हुन्न भनेर कसैले भन्न सक्छ? आज त हामी पदमा छैनौँ, सरकारी पदमा छैनौँ, जनप्रतिनिधि संस्थाको रूपमा हाम्रो परिवारबाट दुईटा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा छौँ। तर अब केही समयपछि निर्वाचन हुँदैछ, त्यो सबै देखेर हामीले यो काम गरिरहेका छौँ। स्वार्थको निम्ति हामीले काम गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति, त्यसलाई त्यो गठबन्धनलाई कम्युनिस्ट पार्टीहरूका बीच सुदृढ किल्लाको रूपमा विकास गर्नका निम्ति मैले यो काम सुरु गरेका हुँ। मलाई हजारौँ कमरेडहरूले साथ दिनुभएको छ। मेरो साथमा चारवटा पाँचवटा दर्ता भएका र खाली बनेका त्यस्ता पार्टीहरू साथमा छन्। यो एकता अभियानमा उहाँहरू सबै संलग्न हुनुहुन्छ। अझै 5-7वटा दर्ता भएका पार्टीहरू पनि संलग्न हुने सम्भावना छ। हामी यसलाई अगाडि बढाउँछौँ र एउटा नयाँ धार विकसित हुँदैछ। त्यो नयाँ धारको शुभारम्भ मिडिया मार्फत आज हामीले यहाँबाट गर्दैछौँ। अस्ति 11 गते हामीले राष्ट्रिय भेला गरेर यो पार्टी एकता राष्ट्रिय अभियानको दोस्रो भेला अत्यन्त उत्साहका साथ सम्पन्न गरेर हामीले केन्द्रीय कमिटी बनायौँ र त्यो केन्द्रीय कमिटीले एकदम ठिक प्रश्न गर्नुभएको छ। आजभन्दा 2 वर्ष जति पहिले हामीले पार्टी खोलेनौँ, एउटा दबाव समूहको रूपमा नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गर्यौँ। पार्टी थिएन, त्यो पार्टी नभएको हुनाले त्यो सकियो। जति काम हामीले गऱ्यौँ त्यसपछि त्यसको आवश्यकता परेन। र म र मेरा साथीहरूले छलफल गर्दाखेरि के निष्कर्ष निकाल्यौँ भने हामीले पनि एउटा शक्ति निर्माण गर्नुपर्छ यो कामको निम्ति। सानोभन्दा सानो कामको निम्ति पनि शक्ति चाहिन्छ। यो हाम्रो देशको इतिहासलाई अगाडि बढाउने ऐतिहासिक उपलब्धिहरू प्राप्त गर्नको निम्ति यत्रा ठुला चाहिँ पार्टीहरूलाई एक ठाउँमा ल्याउनको निम्ति हामीले काम सुरु गरेका छौँ। त्यसबाट हामीले एउटा शक्तिका साथ हामी अगाडि जानुपर्छ। शक्ति आर्जन नगरिकन एउटा व्यक्ति मात्रै प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौँ। त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। त्यो पार्टीले अहिले संयोजन समितिको काम गर्छ। पार्टी एकता भयो भने यो संयोजन समिति त्यही एकता भएको पार्टीमा समाहित हुन्छ। लामो समय पर्खिने चाहिँ कुरा हुँदैन। तर पार्टी एकता हुन सकेन भने त्यसपछि हामी पार्टीकै रूपमा अगाडि बढ्छौँ। जो पार्टीकै रूपमा अहिले पनि हामीले अगाडि सारेका छौँ, तर त्यसको काम कारबाही संयोजन समितिको रूपमा हामी अगाडि बढाउँदैछौँ। त्यसबाट जुन शक्ति हामीसित छ त्यसैले अरूलाई पनि आकर्षण गर्छ। चुम्बकले चुम्बकलाई तान्छ, तर चुम्बकलाई तपाईँले फलाम अगाडि सारेर तान्न सक्नु, चुम्बकले फलाम तान्छ। हामीसित हिजो चुम्बक थिएन, अब हामी चुम्बक हामीले सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। यो चुम्बकले नै हामीलाई शक्ति आर्जन हुन्छ र हामी वार्तामा जान्छौँ। हामीले भनेका योजना, हामीले अगाडि सारेका योजनाहरू ती सबै पुरा हुनेछन् भन्ने विश्वास हामीले गरेका छौँ। त्यो आलोचना गर्थेँ, कहिले पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्थेँ, कहिले अरू कमरेडको पनि मैले आलोचना गर्थेँ। र मैले जुन आलोचना गर्थेँ त्यो तथ्यमा आधारित हुन्थ्यो र उहाँहरूले मान्नु पर्दथ्यो। र त्यस्तो अवस्थामा मैले त जम्मा के गरेँ भनेदेखि बाहिर हाम्रो पार्टी छ बाहिरबाट हेर्दाखेरि, त्यो भित्रबाट हाम्रो पार्टी छैनको अवस्थामा पुग्दैछ। त्यसबाट यसलाई अरू बढी सक्रिय बनाउनको निम्ति केही गरौँ, यस्ता सुझावहरू चाहिँ मैले दिने गर्थेँ। अनि त्यसकै दौरानमा हाम्रो सचिवालयभित्र 5 जनाको एउटा गठबन्धन बन्यो, कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा। म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको हुँ। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तर सङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनिनँ। त्यो त पार्टीभित्रै थियो। यो वा त्यो पक्षका गल्ती कमजोरीहरूको सम्बन्धमा छलफल गर्नुपर्छ, छलफल गरेर समाधान गर्नुपर्छ, समाधान निस्कन्छ। मैले यही भूमिका खेलेको थिएँ। कहिले प्रधानमन्त्री, कहिले राष्ट्रिय सभा। राष्ट्रिय सभा म बाध्यताले गएको हुँ, किनभने थिएन। ऋषि धमलाजी निर्वाचनको बेलामा मलाई खोज्दै जानुभयो र मेरो निर्वाचन क्षेत्रमा मैले कुनै कार्यक्रममा सम्बोधन गरिराखेको बेलामा उहाँ फेला पर्नुभयो र मलाई इन्टरभ्यू दिनुहोस् भन्नुभयो। उहाँले तपाईँ त प्रधानमन्त्रीको पनि त क्यान्डिडेट हो भनेर भन्नुभयो। मैले धेरै पन्छ्याएँ, होइन मलाई विवादमा ल्याउनको निम्ति तपाईँ यसो गर्दै हुनुहुन्छ भनेर भन्नु, के भन्नु के भन्नुभयो, तर अब मैले केही भन्नै पर्ने स्थिति सिर्जना गरिदिनु भयो। उहाँले त्यस्तो अवस्था धेरैपटक सिर्जना गर्नुहुन्छ र त्यहाँ पनि त्यस्तै अवस्था सिर्जना गर्नुभयो। र मैले के भने उहाँलाई भने, प्रतिनिधि सभाका हरेक सदस्यहरू प्रधानमन्त्रीका उम्मेदवार हुन पाउँछन् यदि पार्टीले विश्वास गर्यो, पार्टीले अगाडि सार्यो र प्रधानमन्त्री बन्न सक्ने पार्टीको क्षमता त्यहाँ प्रकट भएको छ, त्यो शक्ति प्रकट भएको छ भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्छन्। म हाम्रो पार्टीभित्र 5-6 जना कामरेडहरू सँगैको वरिष्ठ नेता हो। आजसम्म मैले धेरैलाई प्रधानमन्त्रीको निम्ति प्रयत्न गरेँ, सफल भएँ। म अब यसपटक निर्वाचित भएर गएँ भने प्रधानमन्त्री हुन सक्ने सम्भावना छ र म प्रधानमन्त्रीको उम्मेदवार बन्न सक्छु भने। अब यो मेरो भनाइलाई उहाँले एक हप्तासम्म बजाइदा बजाइदा गर्नुभयो। अनि त्यसले हाम्रो पार्टीभित्र एउटा निर्णय कस्तो भएको थियो भने, एकता गर्दाखेरि, एकताभन्दा पहिले नै हाम्रो निर्वाचनपछि पार्टी एकता भयो, तर निर्वाचनभन्दा पहिले नै पार्टी एकता समन्वय समिति बनेको थियो। त्यो समन्वय समिति बन्दाखेरि दुई पटक दुईटा सम्झौता भएको छन्, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच। ती दुवै सम्झौतामा आलो पालो गर्ने विषय समावेश छ। मलाई राम्रै थाहा थियो कि 74को निर्वाचनपछि म प्रधानमन्त्री बन्न सक्दैन, तर ऋषिजीले मलाई बाध्य गर्नुभयो, उम्मेदवार त बन्नुहुन्छ नि तपाईँ किन बन्न सक्नुहुन्न भनेर। अब बनाए पार्टीले उठाएछ, पार्टीले अगाडि सारेछ भने उम्मेदवार बन्न सक्ने क्षमता त छ नि त मसँग, प्रधानमन्त्री नै भइहालेछ भने मैले अरूले भन्दा कम होइन बरु धेरै नै काम गर्न सक्छु, त्यो क्षमता मसित छ भनेर मैले भने, त्यसरी भनेको थिएँ। र अनि त्यहाँ अनेकौँ अनेकौँ विषयहरू त्योसित जोडिएर आए। अब दुईटा अध्यक्ष यो निर्वाचनमा आधा एउटा अध्यक्ष प्रधानमन्त्री हुने, आधा अर्को अध्यक्ष प्रधानमन्त्री हुने भन्ने सम्झौता हाम्रो छ। अनि म प्रधानमन्त्री हुन्छु भनेपछि त अब दुवैले चाहिँ दुवैको पक्षधरहरूले, त्यो नेताहरूले गर्नुभयो भनेर भन्न भएन, दुवैका पक्षधरहरूले यसलाई यहीँ हराइदिएपछि त त्यहाँ गएर कुनै लफडा नै हुँदैन भनेर चाहिँ हराइदिने कामको निम्ति लाग्नुभयो। त्यस भएर मैले उहाँलाई पछि आएर बडा दुःख व्यक्त गरेँ, तपाईँले त्यो प्रश्न मलाई सोध्न हुन्थेन, मलाई चाहिँ बाध्य गराउनु भयो, जसले गर्दाखेरि एउटा कारण बन्यो म हार्ने। यस्तो यस्तो घटनाहरू भएका छन् र यो पार्टी फुटाउनुको निम्ति मलाई लगाएको बढी बढी आरोप सही होइन र पार्टी फुटाउनका निम्ति मुख्य जिम्मेवार भनेको त दुइटै हो, केपी ओली र प्रचण्ड नै हो। उहाँहरूले होइन भन्न मिल्दैन, उहाँ प्रमुख हो, हामी उहाँहरूका पछि पछि लाग्दाखेरि कति गल्ती हुन्छ त्यसको हिस्सेदार हो। र 9 जना सचिवालय सदस्य हुनुहुन्थ्यो, 9 जनाले त्यो काम गर्नुभएको छ। मैले पनि त्यो पार्टीका विभिन्न किसिमका सङ्घर्षहरूमा यता वा उता नगएर म बिचमा बसेर आज म जसरी काम गरिरहेको छु त्यस्तै किसिमको काम गर्न सकेको भए पार्टी फुट्ने थिएन। म त्यो आन्तरिक सङ्घर्षमा नलागेको भए भने पार्टी फुट्ने थिएन। कमरेड केपीले भन्नुहुन्छ पार्टी फुटाउने मुख्य व्यक्ति तपाईँ नै हो भनेर। कसरी? मैले भने तपाईँले प्रचण्डलाई साथ नदिएको भए प्रचण्ड मेरो विरुद्ध आउनै सक्नुहुन्थेन भनेर। हो कि होइन? ल भन्नुहोस् भन्नु हो, तपाईँ प्रचण्डलाई साथ दिनुभयो भनेर। त्यस अर्थमा त मैले स्वीकार गर्छु।
तर प्रचण्डले पनि के भन्नुहुन्छ भने तपाईँले कहिले केपीतिर कहिले हामीतिर, कहिले केपीतिर कहिले हामीतिर यो खुट्टा यसो यसो गराएको हुनाले पार्टी फुटियायो भनेर भन्नुभएको छ। त्यो पनि हो, किनभने केपी ओली पनि त्यस बेला मेरो अध्यक्षै हो, प्रचण्ड पनि मेरो अध्यक्ष हो। अब एउटाले बोलाउनुहुन्छ यता जान्छु, अर्कोले बोलाउनुहुन्छ अर्कोतिर जानै पर्यो। र उहाँहरूले भनेको मध्ये कहिले प्रचण्डले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, कहिले केपीले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, त्यो पनि साँचो कुरा हो। त्यसो भएर यस्ता यस्ता आरोप मैले खेपेँ। तर यो बुझ्न पर्यो कि त्यस बेला म नै यस्तो किसिमको व्यक्ति थिएँ जसले आफ्ना सम्पूर्ण भित्री कुराहरू गर्न सक्थे नेताहरूले, म नै थिएँ। र नेताहरूलाई सुझाव दिने व्यक्ति म नै हुँ जसले निस्वार्थ रूपले मैले सुझाव दिएँ। मैले भन्थेँ अरू सबै गल्ती कमजोरीहरू होलान्, तर मबाट मित्रघात हुँदैन र मबाट विश्वासघात हुने छैन। तपाईँले आफ्नो इतिहासमा फर्केर हेर्नुहोस्, मैले कहिले कुन बेलामा कुन विषयमा मैले विश्वासघात गरेँ तपाईँलाई, कुन बेलामा मित्रघात गरेँ। प्रचण्डले भन्नुहुन्छ कहिले पनि गर्नुभएको छैन, केपी ओलीले भन्नुहुन्छ कहिले गर्नुभएको छैन। तर म खुल्ला व्यक्ति हो, खुल्ला रूपमा मैले उहाँहरूको आलोचना गर्ने गरेको थिएँ र त्यसैलाई आधार बनाएर धेरैले त्यस्तो किसिमको आलोचना गर्नुहुन्छ भने मेरो भन्नु केही छैन, तर यसमा सत्यता छ। म पनि लागेँ हुनाले पार्टी फुट्यो, मैले त्यो जिम्मा लिन्छु, तर मैले केही पनि गल्ती गरेको छैन भनेर भन्दैन। त्यसो भएरै मलाई त्यो पार्टीमा माया छ र फेरि जुटाउन लागिरहेको छु।
र मेरो क्वेसन चाहिँ पहिला नेकपा भइसकेपछि फुट्यो, फुटपछि तपाईँ न्युट्रल जस्तै भएर म एकता गर्छु भनेर हिँड्नुभयो। यति समयसम्म तपाईँ एकता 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 भन्दै हिँड्दै गर्नुभएको छ। अहिलेसम्म कुनै पनि एकताको कुरा माओवादीतिर पनि छैन, एमालेतिर पनि छैन। तर तपाईँहरूले अहिले फेरि पार्टी स्थापना गरेर कसरी जुटाउन सक्नु भएको छ?
अब म अहिले किन सक्रिय भएँ भने मैले अघि नै भने, म फेरि दोहोऱ्याउँछु, म कल्पनावादी हुँ, मैले अनुमान गर्छु आजको परिस्थितिमा आज के भइरहेको छ, घटना कस्तो किसिम घटेको छ र यो घटनाले अरू धेरै विषयहरूलाई कहाँ कहाँ प्रभाव पारेका छन्। एउटा घटना घट्दा सबै चारै दिशा आठै दिशातर्फ त्यसले प्रभाव पारेको हुन्छ, त्यसको परिणाम निस्किरहेको हुन्छ नि, योबाट त्यो, त्योबाट त्यो, त्योबाट त्यो निस्किरहेको हुन्छ। मैले स्थानीय तहको निर्वाचनको परिणाम मैले हेरेँ, नेपाली काङ्ग्रेस अहिले स्थानीय तहमा पहिलो शक्ति बन्यो। नेपाली काङ्ग्रेस आफै पहिलो शक्ति बन्न सक्ने अवस्थामा थिएन। यदि पार्टी नफुटेको भए स्थानीय तहमा अत्यधिक बहुमतका साथ पहिलो शक्ति त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने थियो। किनकि जनतामा यति धेरै प्रभाव छ, पार्टी फुटेकोमा फुट्दाखेरि धेरै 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 साथीहरूको मन रोएको छ, कतिपयको आँसु खसेर रोएको पनि मैले सुनेको छु। त्यो सबै हेरेँ र मैले भने, मैले एकजना साथीलाई सोधेँ, यसपटकको निर्वाचनमा कम्युनिस्टहरूको पक्षमा कति मत खसेछ? न नेपाली काङ्ग्रेसभन्दा आधाभन्दा बढी कम्युनिस्टहरूले मत प्राप्त गरेका रहेछन्। तर कम्युनिस्टहरूका पार्टी दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ भएको छन्। हो, त्यसो भएर प्रयत्न गर्ने हो भने नेपालको राज्य सञ्चालन गर्ने ठाउँमा कम्युनिस्ट पार्टी आगामी स्थानीय तहको आगामी प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभामा पनि अत्यधिक बहुमतका साथ उपस्थित हुन सक्छ र प्रदेश सभामा पनि सातैवटा प्रदेशमा कम्युनिस्टहरूले आफ्नो सरकार बनाउन सक्ने त्यस्तो किसिमको स्थिति छ। स्थानीय तहको एउटा सकारात्मक विश्लेषण, यदि कम्युनिस्टहरूले आफूलाई एकताबद्ध गर्न सकेनन् भने गठबन्धन जिउँदो हुन्छ। त्यो गठबन्धनको आधारमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो शक्ति हुन्छ, सम्भावना ठुलो पार्टी पनि बन्ने छ, तर लार्जेस्ट पार्टी त्यो हुन्छ र त्यो लार्जेस्ट पार्टीले म नै हुन, यही पार्टीको हुनुपर्छ प्रधानमन्त्री भनेर भन्छ र त्यहाँ संलग्न भएका, गठबन्धनमा संलग्न भएका कम्युनिस्टहरू बाध्य हुन्छन् उहाँलाई प्रधानमन्त्री मान्न। मैले यो पनि अनुमान गरेँ कि आगामी 5 वर्ष र यतातिरको एक वर्ष 6-7 वर्ष सरकार चलाइसकेको, सरकारको नेतृत्व गरिसकेको नेपाली जनताले नेपाली काङ्ग्रेसभन्दा ठुलो शक्ति कोही पनि छैन भनेर भन्ने पारेको अवस्थामा यसपटकको निर्वाचन पछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिँदैन, एक्लै बहुमत प्राप्त गर्न सक्ने स्थिति आउँछ। तर देश अगाडि बढ्दैन, परिवर्तन हुँदैन, विकास हुँदैन, समृद्धि प्राप्त हुँदैन। हाम्रो संविधानले घोषणा गरेको समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण हुँदैन। जनताको अवस्था यस्तै हुन्छ। एक थरी मुठीभरका मानिसहरू धनी अरबपति खरबपति हुनेछन्, ठुलो पङ्क्ति गरिब बेसहारा हुने अवस्था सिर्जना हुनेछ। यो अनुमान गरेर मैले फेरि प्रयत्न गर्नुपर्छ। कम्युनिस्ट पार्टीका हरेक नेतालाई मैले भन्नुपर्छ, भविष्यको विश्लेषण तपाईँको के छ, मेरो विश्लेषण मैले सुनाउँछु। हामी एकताबद्ध भयौँ भने हाम्रै नेतृत्वमा अब अगाडि बढ्छ नेपाल। र हामीले आज अगाडिका सम्पूर्ण आफ्ना गल्ती कमजोरीहरूलाई सच्याएर अब अगाडि हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ, छलाङ लगाएर अगाडि बढ्नेछौँ। छिटोभन्दा छिटो देशको विकास गरेर नेपाली जनतालाई समृद्धितर्फ लिएर जान हामीले पर्छ र त्यो गर्न सक्छौँ हामीले। तर नेपाली काङ्ग्रेसले गर्दैन। तैपनि नेपाली काङ्ग्रेसको सकारात्मक पक्ष के छ भन्दा नेपाली काङ्ग्रेस हाम्रो यो शान्तिपूर्ण परिवर्तन र विकासको निम्ति नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको सहयोगी भूमिकामा रहनै पर्छ। र कम्युनिस्ट पार्टीहरूले एकताबद्ध भइसकेपछि पनि नेपाली काङ्ग्रेस हाम्रो शत्रु हो भनेर भन्ने जस्तो कुरा गर्न हुन्न। नेपाली काङ्ग्रेस जहिलेदेखि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा मित्रता भएको छ, नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीले मित्र शक्तिको रूपमा त्यसलाई सहकार्य गर्न थालेको छ र आन्दोलन दुईटा पार्टीको संयुक्त नेतृत्वमा अगाडि बढेको छ। सबै सफल भएका छन्, सबै सफल भएका छन्। आमूल परिवर्तन भएको छ, नयाँ युग आएको छ। अब अगाडि पनि नेपाली काङ्ग्रेससित हाम्रो सहकार्य हुनुपर्छ, नेपाली काङ्ग्रेस साथ लिएर जानुपर्छ। तर नेपाली काङ्ग्रेसको पुच्छर समाउने, नेपाली काङ्ग्रेसको हात समाउने, नेपाली काङ्ग्रेसको ढाड समाउने त्यस्तो कम्युनिस्टहरूले गरे भने देशको परिवर्तन हुँदैन। नेपाली काङ्ग्रेसले त्यो सबै काम गर्न सक्दैन हो। त्यसो भएर हामीले अहिलेको अवस्थामा ती सबै सम्भावनाहरूलाई प्रयोग गरेर अगाडि बढ्न सक्छौँ, ल्याउन सक्छौँ, शक्ति आर्जन गर्न सक्छौँ। त्यसो भएर मैले यो अनुमान गरेको छु कि हामी अगाडि बढ्छौँ। र म नै लागिसकेपछि मैले चाहिँ कहिलेकाहीँ भन्ने गर्छु, म नै लागिसकेपछि त्यो काम किन हुँदैन, लौ लौ अब यो काम यो देखाउँ त भनेर हाम्रो पार्टीका नेताहरूले भने बेलामा मैले गरेर देखाइदिएछु।
के कारणले हो त अहिलेसम्म एकता नभएको त्यसो भए?
म लागिनँ नि त।
मेरो एउटा क्वेसन, नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै कुराहरू सुनिए।
साथी नाम र media.
मेरो नाम Dipendra Dhakal, Shanti Nepal media house. Nepali communist आन्दोलनमा धेरै कुराहरू देखिए, धेरै भनिए र बोलिए पनि। तत्कालीन नेकपा बन्दै गर्दा पूर्ववर्ती नेकपा एमाले, नेकपा माओवादी केन्द्र र समाजवादी तत्कालीन फोरमका तिनटा एउटै उद्देश्य घोषणापत्रमा उद्देश्य थिए। नेकपा एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, माओवादीको प्रत्यक्ष निर्वाचित राष्ट्रपति र फोरमको पनि राष्ट्रपति। यी तिनटा पार्टी मिल्दा लगभग 2/3 बहुमत मिल्थ्यो र संविधान चेन्ज गर्न सक्थे। तपाईँ नेकपा एमालेको उपाध्यक्ष, त्यति बेला पनि नेकपा बन्दै गर्दाको प्रभावशाली नेता, तपाईँले रोस्टमबाट राष्ट्रिय सभाबाट पनि घोषणापत्रमा लेखेको कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ भनेर कहिले आवाज उठाउनु भयो र नेकपाले किन सकेन त्यो कुरा उठाउनु?
राष्ट्रिय सभामा म गएको 3 वर्ष हुँदैछ। राष्ट्रिय सभामा संविधान संशोधन गरेर यसरी यसो यसो गर्नुपर्छ भनेर भन्ने विषय त्यत्तिकै बोल्दाखेरि त्यहाँ प्रवेश गराउनु हुँदैन। संविधान संशोधनको विषय बाहिर भन्न सकिन्छ, तर त्यहाँभित्र संविधान संशोधनको विषय त्यो विषयान्तर हुन्छ। राष्ट्रिय सभाले र प्रतिनिधि सभाले छलफल गर्न मिल्दैन, त्यहाँ गएर भाषण गर्न मिल्दैन।
र त्यो संसदीय आचरण विरुद्ध पनि हुन्छ, त्यस भएर मैले त्यो भन्न हुँदैन। तर पनि मैले देश विकासका निम्ति अरू धेरै विषयहरू उठाएको छु। अब तपाईँलाई म भनौँ, त्यो प्रतिनिधि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्तावभन्दा पहिले यो 64को निर्वाचनको तयारीको सन्दर्भमा हाम्रो पार्टीले घोषणापत्र जारी गर्दै थियो र विद्वानहरू सहित म त्यो घोषणापत्र तयारी कमिटीमा थिएँ। ल अब हामी कसरी जाने, के के विषयमा राख्ने भनेर साथीहरूले भन्नुभएको थियो। मैले अब राजतन्त्र अन्त्य भएपछि राजतन्त्रको ठाउँमा हामीले गणतन्त्र स्थापना गरेका छौँ। गणतन्त्रको मुख्य वाहक नेता राष्ट्रपति हुनुपर्दछ, प्रधानमन्त्री होइन। किनभने हामीले राष्ट्रको प्रमुखको रूपमा शिर भएर बसेको राजालाई हामीले समाप्त गरेका छौँ भने त्यत्तिकै एउटा राष्ट्रपति त्यो ठाउँमा चाहिँ बस्न पर्दछ, जनताले निर्वाचित गरेको व्यक्ति। त्यस भएर हाम्रो निम्ति आवश्यकता छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति। मैले त्यो प्रस्ताव राखेँ र त्यो प्रस्तावको पछि अब बहुमत भयो। अब त्यस बेलाको महासचिव कमरेड माधव नेपाल, अब तपाईँहरूले उहाँ एकदम सोझो हुनुहुन्छ भन्ने ठान्नु होला, उहाँ चलाक हुनुहुन्छ। उहाँले यसो विचार गर्नुभयो, यो त उहाँ त्यो पक्षमा हुनुहुन्थेन। त्यस भएर उहाँले यसलाई डिफ्युज गर्नको निम्ति उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बरु ठिक हुन्छ, किनभने राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाइयो भने त्यो राष्ट्रपतिले मन चाहे गर्छ, देश लगेर भारतमा मिसाइदियो भने के गर्ने भनेर भन्नुभयो। अनि नेपाली जनता मध्ये उहाँ एउटा नेता हो, एउटा जनतै हो, म पनि एउटा जनता हुँ, यो अर्को पनि एउटा हो। अनि कुनै व्यक्तिले ठुलो पदमा पुग्यो भने देश बिक्री गर्छ भनेर भन्ने कसरी अनुमान गर्न सकिन्छ, कसरी भन्न सकिन्छ? कुनै आधार छ? कसैलाई आधार बनाउन सकिन्छ र? सकिन्न। त्यो कल्पना पनि गरिँदैन। अब त्यसो गर्दाखेरि उहाँले बरु प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो भने कमसेकम त्यो प्रधानमन्त्रीको माथि त राष्ट्रपति हुन्छ एउटा मर्यादित पदमा, र राष्ट्रपतिले समर्थन नगरिकन प्रधानमन्त्रीले घोषणा गरे पनि सरकारले घोषणा काम हुँदैन। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा त राष्ट्रपति नै सबभन्दा माथि हो, त्यसैले सबै गर्ने भएर सब बर्बाद हुन सक्छ भनेर भनेपछि फेरि विचार वाहकहरू परिवर्तन भयो, समर्थन गर्नेहरू परिवर्तन भएर म अल्पमतमा परेँ। अल्पमतमा परिसकेपछि मैले के भने भने यो परम्परागत बेलायती system, first past the post भनेर भन्ने बेलायती सिस्टम भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली यो प्रगतिशील छ भनेर, यो उपयुक्त छ भनेर मैले ठिक छ, मेरो यसमा पनि समर्थन छ भनेर मैले भनेको थिएँ। अब हाम्रो पार्टीको नेतृत्व त्यस बेला जो साथीहरू हुनुहुन्थ्यो त्यस बेला नेकपा माओवादी केन्द्रले हाम्रो राष्ट्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हामी छोड्छौँ, नेकपा एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा हामी आउँछौँ, तपाईँहरू तयार हुनुहोस् भन्दाखेरि हाम्रो अग्नि परीक्षा सुरु भएको थियो। त्यो अग्नि परीक्षामा हामी फेल भयौँ, किनभने हाम्रा नेताहरू तयार हुनु भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हाम्रो पार्टीको साझा विषय थियो, तर त्यसमा पनि जान हुन्न भनेर भन्ने ठाउँमा पुग्नुभयो। यसरी मैले प्रयत्न गर्दाखेरि पनि हुन सकेन। पत्रकार साथी, स्पष्ट भयो होला।
मेरो अलिकति चित्त बुझेन। तपाईँले भन्नुभयो हामीले बाहिर भनेको कुरा प्रतिनिधि सभामा संशोधन गर्न, संविधानै संशोधन गर्न लिएर जान मिल्दैन। त्यसो हो भने प्रत्येक राजनीतिक पार्टीले घोषणापत्र लागू गरिरहने, जारी गरिरहने, हामीले पत्याइरहने, तर त्यो संविधानमा संशोधन गर्न पनि नमिल्ने, प्रतिनिधि सभामा बोल्न पनि नमिल्ने हो।
संशोधन गर्न मिल्छ, त्यसको एउटा प्रक्रिया छ बाबु। प्रक्रिया कस्तो छ भने तपाईँलाई एउटा निश्चित गरेको त्यो डाँडामा पुग्नको निम्ति एक ठाउँबाट बाटो छ, त्यही बाटो हिँड्न पर्छ। त्यो बाटो हिँड्नु भने पनि नपुग्न सकिन्छ, दुर्घटना हुन सक्छ। त्यस भएर राष्ट्रिय सभामा कुनै पनि विषयवस्तुमाथि मनमा लाग्यो बोलिहाल्न त्यो हुँदैन।
त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट चाहिँ आउनुपर्छ। संविधान संशोधन गर्ने विषय हामीले बोल्ने हो भने सबभन्दा पहिले त्यो पार्टीले पास गर्नुपर्छ। यता व्यक्तिले चाहिँ भाषण गर्दै हिँड्ने होइन, पार्टीले पास गर्नुपर्छ। पार्टीले पारित गरिसकेपछि त्यसको एउटा प्रक्रियामा प्रवेश गर्नुपर्छ। संविधान संशोधनको प्रस्ताव सरकारले मात्रै अगाडि सार्छ, त्यो अधिकार छ। पार्टीहरू लिएर व्यक्तिले पनि प्राइभेट बिलको रूपमा त्यसलाई अगाडि सार्न सक्छ, त्यो पनि अधिकार छ। तर प्राइभेट बिलको रूपमा सचिवालयमा त्यो लगेर दर्ता गरेर त्यो संविधान र त्यो प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली अनुरूप छ कि छैन त्यो अनुरूप बनाएर पहिले त्यसरी लैजान पर्यो, त्यो पास गर्न पर्यो। त्यसपछि त्यो विषय कहिले छलफल गर्ने भनेर भन्ने हुन्छ। अहिले जसरी म यहाँ बोल्न आएको छु, तपाईँहरूले सोध्नु भएको छ, त्यस्तो विषय हुँदैन प्रतिनिधि सभा राष्ट्रिय सभामा। त्यसमा तपाईँले राष्ट्रिय सभाका नियमावलीहरू तिनीहरू बुझ्नु पर्यो। त्यो भाषण गर्ने थलो होइन, त्यो छलफल गर्ने हो र त्यो छलफल एउटा सीमाभित्र चाहिँ हुनुपर्दछ। जे पनि बोल्ने स्थिति हुँदैन। मैले यही भनेको हुँ, संविधान सभाले संविधान संशोधन गर्छ, प्रतिनिधि सभाले संविधान संशोधन गर्छ, राष्ट्रिय सभाले पनि संशोधन, त्यो त दुइटैले संशोधन गर्न सक्छन्, अधिकार छ। तर कुनै व्यक्तिले अब यो संविधान संशोधन हुनैपर्छ भनेर त्यहाँ नारा लगाउने विषय बनाउनु हुँदैन, त्यसले नोक्सान गर्छ, त्यो विषयान्तर हुन्छ। मैले यति भनेको। अब अहिलेको कुरा गर्नुहुन्छ भने मेरा दस्तावेजहरू आएका छन्। हामीले अगाडि सार्ने पार्टी कार्यक्रम बहुदलीय समाजवादमा त्यो सबै विषय छ जुन हामीले प्रेसमा 4-5 दिनपछि हामीले प्रस्तुत गर्छौँ र त्यसमा बकाइदा हामीले कसरी त्यस्तो अगाडि सार्छौँ, कसरी पास गर्न सक्छौँ, कसरी अगाडि बढ्छौँ, त्यसबाट के के फाइदा हुन्छ भनेर भन्ने विषयमा बृहत विश्लेषणसहितको कार्यक्रम हामीले अगाडि सार्दैछौँ।